नमस्ते। आज म क्वारेन्टाइन बसेको पनि 5 दिन भइसक्यो। अघि भर्खरै PCR गर्नको लागि स्वाब दिएर आयौँ। नाकको भित्रपट्टिको स्वाब निकालेर पठाउनु पर्ने हुन्छ। त्यो नाकको स्वाब निकाल्दाखेरि अलिकति दुख्ने, अप्ठ्यारो हुने, टाउकोलाई झननन नगरे जस्तो हुने अनि गाह्रो चाहिँ गाह्रै हुन्छ। PCR को लागि स्वाब दिएर आयौँ। त्यसपछि नुहाएँ। नुहाएर आइसके पछाडि चाहिँ घाममा बस्दै एउटा भिडियो बनाएको छु। अब हेरौँ, रिपोर्टको नतिजाले डिपेन्ड गर्छ। यदि रिपोर्ट नेगेटिभ आयो भनेदेखि हामी भोलि घर जान पाउँछौँ। यदि रिपोर्ट पोजिटिभ आयो भने बसाइ चाहिँ लम्बिनेछ। रिपोर्ट जेसुकै आओस्, तर आफूले गर्ने कर्तव्य काम बिर्सन मिल्दैन। नेपालमै अथवा पाल्पामै कोरोना सङ्क्रमित हुने म पहिलो व्यक्ति पनि होइन र अन्तिम व्यक्ति पनि हुन सक्दिनँ। त्यस कारणले रिपोर्ट पोजिटिभ आएर चिन्ता मान्नुपर्ने, डराउनु पर्ने कुनै अवस्था होइन। तर पनि मनमा अलिकति टेन्सन जस्तो, मनमा अलिकति पिर जस्तो, रिपोर्ट के आउला भन्ने टाइपको एक प्रकारको मन्द मन्द भित्री त्रासले भने पिरोल्ने रहेछ। हेरौँ, आज थुतेको छ। रिपोर्ट नेगेटिभ आयो भने चाहिँ अब तुरुन्तै ड्युटीमा जोइन गर्नेछु। यदि कदम कदाचित रिपोर्ट पोजिटिभ आयो भने पनि म त्यसलाई अब रिपोर्टलाई चाहिँ मान्नै पर्ने हुन्छ। म आफू ठिक छु अथवा मलाई चाहिँ यस्तो छ भनेर चाहिँ भन्न मिल्दैन। बिचमा मलाई नाक बन्द भए जस्तो, टाउको दुखेको, नाक बन्द हुने, घाँटीहरू च्याप्प समाए जस्तो, छातीहरू अलिकति दुखे जस्तो अनि खोकी लागेको थियो। अनि त्यसले गर्दाखेरि पोजिटिभ आउने पोसिबिलिटी पनि देखेकी नै छु। अब पोसिबिलिटी मेरो गेस अथवा मेरो थट चाहिँ नेगेटिभै पनि हुनसक्छ होइन, मेरो थट चाहिँ। अब हेरौँ, अब के अरे रिपोर्टले चाहिँ के बताउँछ। हामीले त रिपोर्टलाई आधार मान्ने हो, तर मलाई यति विश्वास छ, मैले मास्कहरू राम्रोसँग लगाएको छु, ग्लोभ्सहरू, पिपीहरू राम्रोसँग लगाएको छु र पनि मैले डमिङमा भन्दा डफिङमा अलिकति समस्या हुन आउँछ जहिले पनि। त्यो डफिङ गर्दा अलिक समस्या आयो भने चाहिँ इन्फेक्सन सर्ने चान्सेसहरू हुन्छ। सो भन्न सकिन्न। र ओभरनाइट म लामो समयसम्म एक्सपोजर भएको कारणले गर्दाखेरि चाहिँ त्यत्तिकै पोसिबिलिटी चाहिँ छ। यदि साइन एन्ड सिम्टम त्यो देखे तापनि अब सिजनल चेन्ज हुँदाखेरि अरू बेला पनि त्यो कुराहरू त हुने नै हो। अरू बेला चाहिँ साधारण रुखाखोकी भनेर हामी भन्न सकिन्थ्यो भने अहिले चाहिँ ल कोरोना नै हो कि भनेर अड्कल गर्न सकिन्छ। र कस्तो भन्दाखेरि यदि म त्यो बिरामीसँग एक्सपोजर नभइदिएको भएदेखि त्यो चाहिँ मलाई चाहिँ होइन कोरोना होइन रुगाखोकी हो जस्तो लाग्थ्यो होला। कोरोना नन कोरोना केससँग एक्सपोजर भएको कारणले गर्दाखेरि चाहिँ त्यो कोरोनाकै सिन्ड्रोम हो कि भनेर पनि अनुमान गर्न सकिन्छ। र डेलिभरी केस भनेको कस्तो केस हो भने आमा र बच्चालाई बचाउनु पर्ने मेरो जिम्मा थियो, मेरो काँधमा त्यो जिम्मेवारी आएको थियो। त्यो जिम्मेवारीबाट म कति पनि हताश हुन चाहन्थिनँ। मेरो कारणले गर्दा अथवा उसलाई कोरोना पोजिटिभ भएकै कारणले गर्दा मेरो अथवा केयरलेसले गर्दाखेरि चाहिँ आमालाई र बच्चालाई केयर नगर्नु भन्ने कुरा होइन। मैले निर्धक्कसँग मेरो आफ्नो आत्मविश्वास र मेरो स्किल नलेजले भ्याएसम्म मैले कुनै पनि हिसाबले चाहिँ मैले विभेद, यो कोरोना पोजिटिभ केस हो, मैले यो गर्नुपर्छ भनेर मेरो मनबाट कति पनि आएको छैन। म ढुक्क निर्धक्कसँग मैले त्यो केस गरेको छु। अब हेरौँ जे त होला, अब नसर्ने सम्भावना पनि त्यत्तिकै छ र सर्ने सम्भावना पनि त्यत्तिकै छ। हेरौँ कस्तो हुन्छ के हुन्छ। अब भोलि आजको प्रतीक्षामा छु र भोलि त्यो प्रतीक्षाको घडी समाप्त हुनेछ। रिपोर्ट जे आए पनि म स्वीकार्न तयार छु। हस्, धन्यवाद।